यशैयाको पुस्तक 40 अध्याय 29 पद। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। परमेश्वरको शक्ति अनन्त छ। उहाँको शक्ति कहिल्यै पनि थोरै घटी कमी हुँदैन। जति नै सुकै महान या विशाल काम नै गर्न किन नपरोस्, परमेश्वरको शक्तिमा अलिकति पनि कमी हुँदैन। परमेश्वरले आफ्नो शक्ति आफ्ना सन्तानहरूको लागि उपयोग गर्नुहुन्छ। कमजोर, थकित र विवश मानिसहरूलाई परमेश्वरले आफ्नो शक्ति प्रदान गर्नुभएर उनीहरूलाई आफ्नो महिमाको लागि उपयोग गर्नुहुन्छ। यस प्रकार इतिहासले हामीहरूलाई प्रष्टसँग बताउँदछ। साथै हामीहरूले परमेश्वरका पवित्र वचनहरू उहाँको पवित्र बाइबलमा पढ्न पाउँदछौँ कि परमेश्वरले आफ्नो शक्ति मोशालाई दिनुभयो अनि मोशाद्वारा परमेश्वरले मिश्र देशमा विभिन्न किसिमका अचम्म र अद्भुत कार्यहरू गर्नुभयो। लाल समुद्रलाई दुई भागमा विभाजन गरिदिनुभयो। उजाड मरुभूमिहरूमा थुप्रै किसिमका आश्चर्यमय कामहरू गर्नुभयो। परमेश्वरले आफ्नो शक्ति जब न्यायकर्ताहरूमाथि पठाउनुभयो तब शक्तिशाली राजाहरू र उनीहरूका सेनाहरूलाई समेत हराउनु भएको यथार्थताको बारेमा हामीहरूले पढ्न पाउँदछौँ। सिम्सोनमाथि परमेश्वरले जब आफ्नो शक्ति पठाउनुभयो तब सिम्सोनको अगाडि आएको सिंहलाई बाख्राको पाठोलाई पछारे जस्तै सिंहलाई पछारे र त्यसको मुख च्यातिदिए। दाउदको जीवनमा पनि परमेश्वरको शक्तिद्वारा काम भएको कुरा हामीहरू पढ्न पाउँदछौँ। नयाँ नियमको पुस्तकहरूमा हामीहरूले पढ्न पाउँदछौँ कि अनपढ र निरक्षर व्यक्तिहरूलाई समेत शास्त्री तथा महान पण्डित भन्नेहरूलाई चुनौती दिनको लागि परमेश्वरले ज्ञान बुद्धि दिनुभयो र उनीहरूलाई प्रयोग गर्नुभयो। प्रेरितहरूद्वारा परमेश्वरले आफ्नो शक्ति देखाउनुभयो अनि अन्धाहरूलाई दृष्टि र अपाङ्ग लङ्गडाहरूलाई सबल अनि हिँड्न सक्ने योग्य बनाउनुभयो। यहाँसम्म कि मरेकाहरूलाई समेत जीवित पार्न सक्ने शक्ति परमेश्वरले दिनुभयो। हामीहरूका हरेक जीवनको यात्रामा थकित हुने अवस्थाहरूमा कमजोर भएको बेला शक्तिशाली परमेश्वरसँग प्रार्थना गर्नमा ढिला नगरौँ। हामीहरूका सीमित शक्तिद्वारा सम्पन्न गर्न नसक्ने थुप्रै त्यस्ता चुनौतीहरू र समस्याहरूको अगाडि आफ्नो जीवनमा हार नमानौँ, तर यी र यस्ता थुप्रै चुनौतीहरू र समस्याहरूको सामना गर्न सक्ने शक्ति प्रार्थनाद्वारा परमेश्वरसँग प्राप्त गरौँ। परमेश्वरले हामीहरूमा उहाँको असाधारण शक्तिद्वारा भरिदिनु भएर परमेश्वरको आफ्नो शक्ति र सामर्थ्य तथा उहाँको महिमा हामीहरूको जीवनद्वारा गर्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।